मध्यपूर्वको युद्ध छैटौं हप्तामा प्रवेश गर्दा अवस्था झनै गम्भीर बन्दै गएको छ। पछिल्ला दिनहरूमा युद्ध अन्त्य हुनुको साटो झनै भयानक मोडमा पुग्ने सङ्केतहरू देखिएका छन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहित उच्च सैन्य अधिकारीहरू मारिनु, हर्मुज जलडमरू बन्द हुनु र अमेरिकाले इरानलाई 48 घण्टाको अन्तिम चेतावनी दिनु जस्ता गम्भीर घटनाहरूले युद्ध साम्य हुने भन्दा चर्कने अवस्था सिर्जना गरेको छ। इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीलाई अस्वीकार गरेपछि तनाव थप चुलिएको छ। यता आफ्ना धेरै सैन्य शक्ति गुमाएका अमेरिकी राष्ट्रपति ट्रम्प इरानको कडा अडान र सहयोगी राष्ट्रहरूले साथ छोड्दै गएपछि एक्लिँदै मात्र गएका छैनन्, यो युद्ध उनकै लागि घाँडो हुने अवस्थामा पुगेको छ। अमेरिका र इरान बीचको पछिल्लो प्रत्यक्ष टकराव। इरानमा खसालिएको अमेरिकी F-15 लडाकु विमानका पाइलटलाई अमेरिकी विशेष बलले एक नाटकीय कमान्डो अपरेसन मार्फत उद्धार गरेको छ। इरानले भने उक्त उद्धार कार्यका क्रममा अमेरिकाका अन्य विमानहरू C-130 र ब्ल्याक हक पनि खसालेको दावी गरेको छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई 48 घण्टाको अल्टिमेटम दिँदै रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलडमरू खोल्न पटक पटक चेतावनी दिइरहेका छन्। शनिबार अन्तिम चेतावनी दिँदै उनले सोमबारसम्म सहमतिमा नआए इरानका महत्त्वपूर्ण ऊर्जा केन्द्रहरूमा भीषण आक्रमण गर्ने बताएका छन्। तर आफ्ना प्रमुख नेतादेखि सैन्य शक्तिसम्म गुमाइसकेको इरानले भने उक्त धम्कीलाई व्यवस्था गर्दै उल्टै कडा जवाबसहित आक्रमण जारी राखेको छ। ट्रम्पको 48 घण्टे अल्टिमेटमलाई इरानले असन्तुलित र लाचार कदम भन्दै अस्वीकार गरिदिएको छ। इरानको केन्द्रीय सैन्य कमान्डका जनरल अली अब्दुल्लाही अली आबादीले ट्रम्पको धम्कीलाई हताश र सन्तुलन गुमाएको मूर्खतापूर्ण कदम भन्दै टिप्पणी गरेका छन्। उनले ट्रम्पकै शैलीमा जवाब दिँदै भनेका छन्, यस सन्देशको सिधा अर्थ यो हो कि अब तिम्रो लागि नर्कको ढोका खुल्नेछ। इरानको पछिल्लो प्रतिक्रियाले हर्मुज जलडमरू खोल्ने वा अमेरिकी शर्तमा सम्झौता गर्ने कुरालाई पूर्ण रूपमा अस्वीकार गरेको प्रश्न पारेको छ। उसले यदि अमेरिकाले आफ्ना ऊर्जा केन्द्र वा पूर्वाधारहरूमा आक्रमण गरेमा त्यसको परिणाम क्षेत्रीय युद्धमा परिणत हुने र पुरै क्षेत्र नर्क बन्ने गम्भीर चेतावनी दिएको छ। इरानी सञ्चार माध्यमहरूका अनुसार इरानले आफ्ना मिसाइल र रक्षा प्रणालीलाई उच्च सतर्कतामा राखेको छ। यसअघि ट्रम्पले इरानकै अनुरोधमा 10 दिनको समय थपेको दावी गरेका थिए, तर इरानले त्यस्तो कुनै अनुरोध नगरेको स्पष्ट पारेको छ। इरानले अमेरिकाको युद्ध विराम प्रस्तावलाई समेत अस्वीकार गर्दै आफ्नो भूमि र अधिकार रक्षाका लागि पछि नहट्ने अडान लिएको छ। अहिलेसम्म इजरायली आक्रमणमा इरानभित्रका 200 भन्दा बढी सैन्य पूर्वाधार र लेबनानमा हिजबुल्लाहका 140 अखडाहरूमा ठूलो आक्रमण भइसकेको छ। लेबनानको तटीय क्षेत्रमा हिजबुल्लाहले पहिलो पटक इजरायली युद्धपोतमा क्रुज मिसाइल प्रहार गरेको दावी गरेको छ। प्रतिकार स्वरूप इरानले गरेको आक्रमणले खाडी मुलुकहरूमा ठूलो क्षति पुर्याएको छ। पछिल्लो पटक कुवेतको सुवाइख तेल क्षेत्रमा ड्रोन आक्रमण भएपछि त्यहाँ भीषण आगलागी भएको छ। कुवेती सेनाले धेरै मिसाइल र ड्रोनहरू आकाशमै नष्ट गरेको जनाएको छ। यता संयुक्त अरब इमिरेट्सको अबुधाबी स्थित पेट्रोकेमिकल प्लान्टमा मिसाइलका अवशेषहरू खसेपछि उत्पादन बन्द गरिएको छ। हवाई आक्रमणका कारण इराकले इरानसँगको सलामचिह सिमानाका बन्द गरेको छ। हर्मुज जलडमरू बन्द भएपछि साउदी अरबले यान्बु बन्दरगाह र पूर्व पश्चिम पाइपलाइन मार्फत डाइभर्ट गरिरहेको छ, जसका कारण विश्व बजारमा तेलको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यो सङ्कटका बीच विश्वको तेस्रो ठूलो तेल आयातकर्ता भारतले इरानबाट तेल खरिद प्रक्रिया अघि बढाएको रिपोर्टहरू आएका छन्। मध्य इजरायल तेल अभिव क्षेत्रमा इरान र हिजबुल्लाहको संयुक्त मिसाइल आक्रमणबाट बनै ब्राक सहरको खानेपानी सञ्जालमा ठूलो क्षति पुगेको छ, जसका कारण जल आपूर्ति अवरुद्ध भएको छ। बियर सेवा नजिकैको रामत होबाब औद्योगिक क्षेत्रको एक कारखाना भवनमा मिसाइलले क्षति पुर्याएको छ। पछिल्ला क्लस्टर मिसाइल आक्रमणमा इजरायलका विभिन्न 11 स्थानमा क्षति पुगेको छ भने 10 भन्दा बढी सर्वसाधारण घाइते भएका छन्। यी आक्रमणहरूले विशेष गरी खाडी मुलुकहरूको तेल र ग्यास पूर्वाधारमा ठूलो असर पुर्याएको छ। हर्मुज जलडमरू बन्द हुनु र यी आक्रमणका कारण विश्व बजारमा तेलको मूल्यमा उच्च वृद्धि भएको छ। इरानले अझै पनि आफ्ना थप मिसाइलहरू तयारी अवस्थामा राखेको चेतावनी दिएको छ। युद्ध अन्त्यका लागि ट्रम्पले दिएको समय सीमा अप्रिल 6 अर्थात् सोमबार राति 8 बजे नजिकै जाँदा मध्यपूर्वमा तनाव उत्सर्गमा पुगेको छ। यदि तोकिएकै समयभित्र कुनै ठोस कूटनीतिक निकास निस्किएन भने इरानका बाँकी ऊर्जा केन्द्र र सैन्य ठेगानाहरूमा ठूलो भीषण आक्रमणले यो युद्धलाई क्षेत्रीय मात्र नभई विश्वव्यापी ऊर्जा र आर्थिक सङ्कटको महाविपत्तितर्फ धकेल्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट, काठमाडौँ।